विश्व फुटबलमै गोललाइन क्लियरेन्स निर्णय एउटा पेचिलो विषय बन्ने गरेको छ। यसको निर्णयलाई लिएर असन्तुष्टि र आलोचना नौलो पनि होइन। प्रविधियुक्त प्रतियोगिता English Premier League, Spanish La Liga, Bundesliga League, Serie एमा पनि यस्ता घटनाले चर्चा पाएको सुन्न पाइन्छ। बुधबार franchise football league Nepal super लिगको तेस्रो संस्करण एनएसएल 2025मा पनि यस्तै चर्को रूपमा असन्तुष्टि व्यक्त भयो, तर आक्रामक रूपमा, जसले प्रतियोगिताको व्यवस्थापन र गरिमासँगै रेफ्रीहरूको स्तरमाथि नै प्रश्न उठाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पोखरा थन्डर्स र साबिक विजेता ललितपुर सिटीको प्रतिस्पर्धा भइरहेको थियो। खेलको निर्धारित समय सकिन 10 मिनेट बाँकी हुँदा पोखरा विरुद्ध साबिक विजेता समेत रहेको ललितपुरले 3-1 को अग्रता बनाएको थियो। खेलको निर्धारित समय सकिन 10 मिनेट बाँकी हुँदा पोखरा विरुद्ध साबिक विजेता समेत रहेको ललितपुरले 3-1 को अग्रता बनाएको थियो। 80औं मिनेटमा पोखराका मार्की प्लेयर समीर तामाङले बायाँ साइडबाट गरेको क्रसमा कप्तान नवयुग श्रेष्ठले प्रहार गरे। उक्त प्रहार ललितपुर सिटीका गोलकिपर जेफेरी बाल्टर्सले बल छेक्दै आफ्नो नियन्त्रणमा लिए। बाल्टर्सले बल नियन्त्रण लिने क्रममा बारमा लागेर मैदानतर्फ आएको थियो। त्यही बलमा पोखराका खेलाडीहरूले भने गोललाइन पार गरेको भन्दै रेफ्री र फोर्थ अफिसियलसँग अपिल गरे। रेफ्री र लाइन्सम्यान दुवैले गोल नभएको बताएपछि खेल अघि बढाइयो, तर त्यसको 2 मिनेटपछि त्यही विषयलाई लिएर दशरथ रंगशाला तनावपूर्ण बन्यो। पोखराको किट स्पोन्सर समेत रहेको जी स्पोर्ट्सका सञ्चालक सुन्दर थापा मैदानमा अचानक देखिए। थापा पोखराको आधिकारिक अफिसियलको सूचीमा समेत थिएनन्। थापा रेफ्रीको उक्त निर्णयप्रति निकै आक्रोशित देखिन्थे। उनले फोर्थ अफिसियल उमेश बिडारीमाथि झम्टिँदै चर्को प्रतिकार गरे। बिडारीसँग विवादमा उत्रिँदा करिब 5 मिनेटका लागि मैदानमा तनावपूर्ण अवस्था सिर्जना बन्यो। बिडारी र थापा बीचको विवादले उक्त अवस्था सिर्जना गरेपछि छुट्याउन पुगेका प्रतियोगिता निर्देशक सञ्जीव मिश्रसँगै आयोजकका अन्य पदाधिकारीहरू पुगे। मिश्रलाई समातेर थापाले तानेर पोखराको टेक्निकल लाइन नजिक भुइँमा लडाए। दशरथ रंगशालामा देखिएको यो दृश्य कुनै कुस्ती प्रतियोगिताको भन्दा कम थिएन। त्यसपछि रंगशालामा खटिएका प्रहरी विवाद बीच आउँदा उनीहरू र पोखराका अफिसियल बीच केही भनाभन चलिरहेको थियो। यसैकारण खेल करिब 5 मिनट स्थगित हुँदा 10 मिनट इन्जुरी समय थपिएको थियो। इन्जुरी समयमा पोखराले एक गोल फर्कायो। पोखराका जोए ओइडोले समीर तामाङले बायाँ तर्फबाट निकालेको क्रसमा सुन्दर फर्स्ट टच गोल गर्दै टोलीलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर आइडोको गोलका बावजुद पोखराले हार भने टार्न सकेन। खेल ललितपुरले 3-2 जित्यो। पोखरा र ललितपुर बीचको खेलमा फोर्थ अफिसियल उमेश बिडारीसँग धक्काधक्की गर्न गएका सुन्दर थापा पोखरा थन्डर्सको टोलीमा नरहेको पोखराका प्रशिक्षक सुमन श्रेष्ठले पोस्ट म्याच कन्फरेन्समा खुलाएका थिए। त्यसै पनि फुटबलमा रेफ्रीको भूमिकालाई thanks लेस जब भनिन्छ, अर्थात् रेफ्री पेसामा धन्यवाद कसै गरी पनि पाइँदैन। यही कारण अन्तर्राष्ट्रिय फुटबलमै पनि हार्ने टिमले हारको असन्तुष्टि रेफ्रीमाथि पोख्नु सामान्य नै बनिसकेको छ।